हेलो साथीहरू, नमस्ते। स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। म फेरि पनि आइसकेको छु मुकबाङ भिडियो लिएर तपाईँहरूको माझमा। मेरो भिडियो कस्तो लाग्छ हेरेर माया, साथ, सहयोग, सपोर्ट गरिदिनु होला। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। र आज चाहिँ मैले लिएको छु सुँगुरको मासु, सुँगुरको मासु स्पेसल, त्यसपछि तिते करेला र आलु, अनि त्यसपछि भात, अनि त्यहाँबाट अब इधर उधर सबै मिक्समाक्स गरेर लिएर आएको छु। अनि यसमा चाहिँ छ चनाको दाल। आजको मुकबाङ भिडियो चाहिँ यस्तै छ। तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला है साथीहरू। म चाहिँ अब खाना सुरु गर्छु, तपाईँहरूले हेरेर माया गरिदिनु होला है। म खाना सुरु गरेँ है त साथीहरू। आजको भिडियो चाहिँ यही नै हो। यो चाहिँ पोर्क सहित अनि सोयाबिन पनि छ है साथ साथमा। कस्तो भएछ, म खाना सुरु गरेँ है त। First bite. Wow, soybean त एकदमै मिठो। प्याज। पोर्क। दामी छ। सोयाबिन पनि एकदमै मिठो भएछ है। वाउ। दामी छ, दामी।
तिते करेला चाहिँ मेरो एकदमै फेभरेट हो है। यो वासिङ मेसिन कराएर एकदमै डिस्टर्ब गरिराखेको छ है साथीहरू। मेरो भिडियो बनाउनु चाहिँ के के आवाज आइराखेको हुन्छ, घरि कुकुरले डिस्टर्ब गरिराखेको हुन्छ, घरि घर बनाउनेले डिस्टर्ब, घरि वासिङ मेसिन करा। ओ।
अहिले चाहिँ मैले खाना पनि खाइसकेँ। आजको खाना चाहिँ एकदमै स्पेसल थियो, सोयाबिन अनि पोर्क अनि त्यसपछि तिते करेला अनि आलु फ्राई गरेर एकदम मिठो बनाएर दिएको थिएँ। अनि मैले खाना पनि खाइसकेँ। अब अर्को भिडियोमा भेटौँला। मेरो भिडियो कस्तो लाग्छ, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much, bye.